नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन हरेक 15-15 दिनको अन्तरालमा मंगलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा विश्व जगतमा विज्ञानका क्षेत्रमा भएका नयाँ र रोचक तथ्यहरू प्रस्तुत गर्ने गर्दछौँ र आजको श्रृङ्खलामा पनि त्यो क्रम जारी नै छ। अब भने कार्यक्रमको सुरुवाततर्फ लागौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। नयाँ अनुसन्धानले ब्रह्माण्डमा पृथ्वी जस्तै आकारका ग्रहहरू पहिला अनुमान गरेको भन्दा कम रहेको देखाएको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। हालसम्म नासाद्वारा सञ्चालित अनुसन्धानबाट करिब 5900 भन्दा बढी बाह्य ग्रह पत्ता लागिसकेका छन्। तीमध्ये करिब 200 वटा ग्रहको आकार पहिले अनुमान गरिएभन्दा ठूलो रहेको भेटिएको छ। क्यालिफोर्निया विश्वविद्यालय इर्विनका वैज्ञानिक टेहानको नेतृत्वमा गरिएको नयाँ अनुसन्धानले नासाको TESS transiting exoplanet survey satellite मिसनले सङ्कलन गरेको तथ्याङ्कमा त्रुटि भएको कारण यस्तो देखिएको बताएका छन्। त्रुटि आउनुको मुख्य कारण नजिकै रहेका ताराहरूको प्रकाश मिसिनु रहेको छ। युरोपेली अन्तरिक्ष एजेन्सी ESA ले 2013मा प्रक्षेपण गरेको अन्तरिक्ष दूरदर्शक यन्त्र गाइयाबाट प्राप्त तथ्याङ्क प्रयोग गरी सच्याउँदा ग्रहहरूको औसत आकार करिब 6% बढेको र तिनीहरूको घनत्व करिब 20% घटेको देखियो। त्यसैले अहिलेसम्म पृथ्वी जस्ता ठानिएका केही ग्रहहरू वास्तवमा पानीले ढाकिएका वरुण जस्ता ग्रह हुन सक्ने देखिएको छ। अन्तरिक्ष दूरदर्शक यन्त्र TESS को मुख्य उद्देश्य सौर्यमण्डल बाहिरका ग्रहहरू पत्ता लगाउनु हो। यसका लागि यसले ताराहरूलाई ध्यानपूर्वक अवलोकन गर्छ। जब कुनै ग्रह आफ्नो मूल ताराको अगाडि जान्छ अथवा ट्रान्जिट गर्छ, त्यस बेला ताराबाट आउने प्रकाशको तीव्रता केही क्षणका लागि घट्छ। यही कमीको आधारमा ग्रहको आकार अनुमान गरिन्छ। तर नयाँ अनुसन्धानका अनुसार यदि वरिपरिका अन्य ताराहरूको प्रकाश पनि दृश्य क्षेत्रमा मिसिएमा लक्ष्य ताराबाट आएको वास्तविक प्रकाश घटेको मात्रा कम देखिन्छ। यसलाई प्रकाश प्रदूषण भनिन्छ, जसको कारण ग्रहले वास्तविकता भन्दा कम प्रकाश रोकेको जस्तो देखिन्छ। त्यसैले ग्रहलाई गणनामा वास्तविक भन्दा सानो ठानिन्छ। बाह्य ग्रहहरू निकै टाढा भएकाले तिनीहरू पत्ता लगाउनु ट्रान्जिट विधि सबैभन्दा सफल मानिन्छ। तर यो विधि त्यतिबेला मात्र सम्भव हुन्छ जब ग्रह र त्यसको तारा पृथ्वीको दृष्टिकोण अनुसार सही कोणमा हुन्छन्। कुनै ग्रहको अस्तित्व प्रमाणित गर्न कम्तीमा दुई पटक ट्रान्जिट देखिनुपर्छ। यो विधि विशेष गरी छोटो परिक्रमण अवधि भएका ग्रहहरू र बढी प्रकाश रोक्ने ठूला ग्रहहरू पत्ता लगाउन अझ प्रभावकारी हुन्छ। अनुसन्धान टोलीले TESS का सयौं बाह्य ग्रहहरूको अवलोकनबाट सङ्कलित तथ्याङ्कलाई ग्रहको चौडाइ अनुसार वर्गीकरण गरे। त्यसपछि ESA को गाइया मिसनबाट प्राप्त तथ्याङ्क र कम्प्युटर मोडलिङ प्रयोग गरेर TESS ले अवलोकनका क्रममा भोगेको प्रकाश प्रदूषणको मात्राको अनुमान भएको थियो, जसको नतिजाले यी ग्रहहरू सुरुमा अनुमान गरिएभन्दा प्रणालीगत रूपमा ठूलो भएको देखायो। यसको आधारमा पृथ्वी जस्तै आकार र संरचना भएका बाह्य ग्रहहरूको संख्या पहिले नै कम रहेको पुष्टि हुन्छ। हानका अनुसार अहिलेसम्म TESS द्वारा पत्ता लगाइएका एक ग्रह प्रणालीभित्र केवल 3वटा ग्रह मात्र संरचनामा पृथ्वी सरह हुने अनुमान गरिएको थियो। तर नयाँ निष्कर्ष अनुसार भने ती सबै वास्तवमा पृथ्वीभन्दा ठूला रहेका छन्। ती बाह्य ग्रहहरू सम्भवतः विशाल पानीको महासागरले ढाकिएका वरुण वा अरुण जस्ता ग्रह हुन सक्छन्, जसलाई हाइजेन विश्व पनि भनिन्छ। यद्यपि हाइजेन भनिने पानीले भरिएका ग्रहहरूमा प्रशस्त पानी हुन्छ, तर जीवनको उदयका लागि आवश्यक अन्य तत्त्वहरूको कमीका कारण यिनमा जीवनको सम्भावना न्यून हुने देखिन्छ। यस अध्ययनले अब अन्य बुद्धिमान सभ्यताको खोजी ग्रहको आकारमा मात्र होइन, अन्य महत्त्वपूर्ण पक्षहरूमा पनि केन्द्रित हुन पर्ने देखाएको छ। अन्ततः यो विश्लेषणलाई थप प्रमाणित गर्न जेम्स वेब स्पेस टेलिस्कोप JWST तथा अन्य दूरदर्शक यन्त्रको अवलोकन पनि आवश्यक हुनेछ। यी अवलोकनहरूले बाह्य ग्रहको संरचना, वातावरण र पानीको अस्तित्व स्पष्ट पार्नेछ। यसरी बाह्य ग्रह अनुसन्धान र जीवन खोजीमा नयाँ दिशा निर्देशन हुनेछ। जीवनको उत्पत्तिको समयमा बनेको महत्त्वपूर्ण संरचना वैज्ञानिकहरूले प्रयोगशालामा बनाउन सफल भएका छन्। यो महत्त्वपूर्ण अनुसन्धानको विषयमा थप चर्चा गरौँ। करिब 4 अर्ब वर्षअघि पृथ्वीमा साधारण अणुहरू एक आपसमा प्राकृतिक रूपमा जोडिएर बनेको आधारभूत संरचनाबाट जीवनको उत्पत्ति भएको थियो। वैज्ञानिकहरूले प्रयोगशालामा यो प्रक्रिया नक्कल गर्न सफल भएका छन्। वैज्ञानिकहरूले पेप्टाइड श्रृङ्खला, आरएनए र एमिनो एसिडलाई आपसमा तटस्थ पिएच भएको पानीमा भएको रासायनिक प्रक्रियाबाट जोडेर प्रयोगशालामा पुनर्निर्माण गर्न सफल भएका हुन्। जीवनको उत्पत्तिको रहस्यको एक लोकप्रिय विचार आरएनए विश्व परिकल्पना हो। यसअनुसार आरएनएले डीएनए जस्तै सूचना भण्डारण गर्न र प्रोटिनहरू जस्तै रासायनिक अभिक्रिया सञ्चालन गर्न सक्छ, जसका कारण आरएनए जीवनको पहिलो महत्त्वपूर्ण अणु हो। थियोस्टर विश्व परिकल्पना अनुसार भने आरएनए विश्वको पूर्वमा थिएस्टर जस्ता उच्च ऊर्जाका रासायनिक यौगिकहरू प्रचुर मात्रामा उपलब्ध थिए र यी यौगिकहरूले पेप्टाइड बोन्ड निर्माणमा आवश्यक ऊर्जा प्रदान गर्थे। प्रारम्भिक पृथ्वीमा आरएनए र एमिनो एसिडहरूले यस्ता ऊर्जायुक्त वातावरणमा मिलेर प्रोटिनको आधार बनाउने छोटा पेप्टाइड श्रृङ्खला तयार पार्न सफल भएका थिए। युनिभर्सिटी कलेज लन्डनकी रसायनशास्त्री ज्योति सिंहको नेतृत्वमा अनुसन्धान टोलीले यो प्रक्रिया जीवन विज्ञानबाट बुझ्नका लागि मध्यस्थकर्ताको रूपमा थियोस्टरको चयन गरेका थिए। यस उच्च ऊर्जाको अत्याधिक प्रतिक्रियाशील यौगिकमा जीवनका लागि अत्यावश्यक कार्बन, अक्सिजन, हाइड्रोजन र सल्फर हुन्छन्। अनुसन्धानकर्ताहरूको अनुकरण गरिएको जैविक सुपमा पनि आरएनए र एमिनो एसिडलाई जोड्न चाहिने ऊर्जा स्रोतको रूपमा थियोस्टरले काम गरेको पाइएको छ। यस परीक्षणले दुई परिकल्पना, थियोस्टर विश्व परिकल्पना र आरएनए विश्व परिकल्पना जोड्ने काम गरेको छ। आजको जीवनमा प्रोटिन संश्लेषण प्रक्रिया अत्यन्त व्यवस्थित छ। डीएनएमा रहेका जिनहरूको अनुक्रमलाई प्रतिलिपि गरेर एमआरएनए नामको सन्देशवाहक अणु बन्छ, जसले डीएनएबाट सूचना बोकेर राइबोजमसम्म पुर्याउँछ। राइबोजमले एमआरएनएको कोडहरू पढेर क्रमबद्ध रूपमा एमिनो एसिडहरू जोड्छ। यही प्रक्रियाबाट पेप्टाइड चेन तयार हुन्छ। यो डोरी आफै मोडिँदै र भाँचिँदै निश्चित 3D संरचनामा परिणत हुन्छ, जसलाई हामी प्रोटिन भन्छौँ। प्रोटिनहरू शरीरको संरचना बनाउन, जैविक प्रतिक्रियाहरू सञ्चालन गर्न र जीवनको कार्यान्वयनमा मुख्य भूमिका खेल्दछन्। यो अनुसन्धानले प्रारम्भिक आरएनए र एमिनो एसिडहरू कसरी जीवनका लागि आवश्यक छोटो पेप्टाइड श्रृङ्खला निर्माण गर्न सक्षम भएका थिए भन्ने कुरा उजागर गर्दै जीवनको उत्पत्तिको प्रश्न बुझ्न महत्त्वपूर्ण जानकारी दिएको छ। प्रयोगशालामा भएको यो अनुसन्धानले जीवनको उत्पत्तिको एउटा महत्त्वपूर्ण क्षणलाई नक्कल गर्दै आरएनए, पेप्टाइड्स र ऊर्जायुक्त वातावरणको संयोजनले जीवनको पहिलो अणु र प्रक्रियालाई सम्भव बनाएको हो भन्ने देखाएको छ। जापान र कोरियाका वैज्ञानिकहरूको संयुक्त अध्ययनबाट अक्सिजनलाई उत्सर्जन र अवशोषण गर्न सक्ने नयाँ किसिमको पदार्थ पत्ता लागेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट। कोरिया र जापानका वैज्ञानिकहरूको एक टोलीले कम तापक्रममै अक्सिजनलाई पटक पटक उत्सर्जन र अवशोषण गर्न सक्ने नयाँ प्रकारको क्रिस्टल पत्ता लगाएका छन्। नयाँ विकसित गरिएको यो पदार्थ स्ट्रोन्टियम, फलाम, अक्सिजन र कोबाल्टबाट बनेको विशेष प्रकारको धातु अक्साइड हो। सामान्य ग्यासीय वातावरणमा तताउँदा अक्सिजन उत्सर्जन गर्न सक्ने र फेरि अवशोषण गर्न सक्ने क्षमताले यसलाई अरूभन्दा पृथक बनाएको छ। यो प्रक्रिया धेरै पटक दोहोऱ्याउन सकिने भएकाले यसलाई वास्तविक प्रयोगका लागि आदर्श मानिएको छ।
यो अध्ययन कोरियाको पुसान नेसनल विश्वविद्यालयको भौतिकशास्त्र विभागका प्राध्यापक होङजिनको नेतृत्वमा गरिएको हो भने जापानको होकाइडो विश्वविद्यालय स्थित रिसर्च इन्स्टिट्युट फर इलेक्ट्रोनिक साइन्सका प्राध्यापक हिरोमिची ओका सहलेखक हुन्। उनीहरूको निष्कर्ष 2025 अगस्त 15मा नेचर कम्युनिकेसन पत्रिकामा प्रकाशित भएको थियो। अहिलेसम्म अक्सिजन नियन्त्रण गर्न सक्ने अधिकांश पदार्थहरू अति उच्च तापक्रम जस्ता कठोर अवस्थामा मात्र सक्रिय हुने गर्थे, तर यो नयाँ पदार्थ भने सामान्य तापक्रममा पनि सहज अवस्थामा काम गर्न सक्षम छ र स्थिर रहन्छ। प्राध्यापक जिनले भने यो खोज दुई तरिकाले महत्त्वपूर्ण रहेको बताएका छन्। एक, यसमा केवल कोबाल्ट आयनहरू मात्र घट्छन् र अर्कोमा यो प्रक्रियाबाट पूर्ण रूपमा नयाँ र स्थिर क्रिस्टल संरचना बन्ने गर्दछ। अक्सिजन पुनः प्रविष्ट गरिँदा पदार्थ आफ्नो प्रारम्भिक अवस्थामा फर्कन सक्ने भएकाले यो प्रक्रिया पूर्ण रूपमा प्रतिवर्ती अर्थात् रिभर्सिबल भएको पुष्टि भएको छ। अक्सिजन नियन्त्रण गर्ने यस्तो क्षमता न्यून प्रदूषणसहित हाइड्रोजनबाट विद्युत उत्पादन गर्ने ठोस अक्साइड इन्धन कोष, ताप प्रवाह नियन्त्रण गर्ने विद्युतीय स्विच र मौसम अनुसार प्रतिक्रिया गर्ने स्मार्ट झ्याल जस्ता प्रविधिमा प्रयोगका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो पदार्थको खोजीले वास्तविक समयमा आफैलाई मिलाउन सक्ने स्मार्ट पदार्थको सम्भावना साकार गर्नतर्फ हामी नजिकिएको पुष्टि गरिरहेको छ। यसको सम्भावित प्रयोग स्वच्छ ऊर्जा वा इलेक्ट्रोनिक्समै सीमित नभएर भविष्यमा वातावरण मैत्री भवन सामग्रीदेखि उच्च प्रविधियुक्त उपकरणसम्मका क्षेत्रमा फैलिने देखिन्छ। ब्रह्माण्डमा रहेका केही ग्रहहरूमा हिराको वर्षा हुने गर्दछ भन्ने विज्ञानका केही विद्यार्थीहरूमा भ्रम रहेको पाइन्छ। आखिर यसको वास्तविकता के हो, जानौं विज्ञबाटै।
हामीले हाम्रो सौर्यमण्डललाई हेऱ्यौँ भने हाम्रो सौर्यमण्डलमा दुई प्रकारका ग्रहहरू छन्। एउटा ठोस धरातल भएको भने अर्को ग्यासियस अर्थात् ग्यासले बनेका। हाम्रो हेऱ्यौँ भने पृथ्वी छ, मङ्गल ग्रह छ, त्योभन्दा पहिलेका अरू ग्रहहरू छन्। यिनीहरू सबै ठोस धरातल अर्थात् चट्टानहरूबाट बनेका छन्। तर हामी मङ्गल ग्रहभन्दा उता गयौँ भने हामीले ग्यासियस जोइन्ट महाकाय ग्यासका विशालकाय ग्रहहरू हामी पाउँछौँ, जस्तो बृहस्पति, शनि, अरुण, वरुण, यिनीहरू सबै विशालकाय ग्यास जोइन्टहरू हुन्, ग्यासहरू हुन् र यिनीहरू प्राय गरेर सबै नै ग्यासहरूबाट बनेको छ। यदि बृहस्पति चाहिँ ग्रह अलिकति अरू म्याटरहरू भएको भए सायद सेकेन्ड सूर्य हुन्थ्यो, दोस्रो सूर्य हुन्थ्यो र सम्पूर्ण सौर्यमण्डलका ग्रहहरूलाई मिलाए पनि बृहस्पति ग्रह त्योभन्दा ठुलो हुन जान्छ। त्यति विशालकाय छ हाम्रो यो चाहिँ बृहस्पति ग्रह। त्यसपछि शनि पनि त्यस्तै विशाल ग्रह छ, अरुण वरुण पनि त्यस्तै पृथ्वीभन्दा 4 गुणा ठुलो छ। तर तिनीहरू सबै ग्यासबाट बनेका छन्। अब के हुन्छ भने जब ग्यासहरू बन्छ त्यो ग्यासहरू चाहिँ यो हाइड्रोकार्बनबाट बन्छ, अर्थात् कार्बन र हाइड्रोजनबाट बनेको हुन्छ र त्यसलाई हामी मिथेन भन्छौँ, CH4, carbon र हाइड्रोजनबाट। त्यो मिथेन जब त्यसमा मिथेनहरू ग्यासहरू हुन्छ र जब हामी त्यो ग्रहको भित्री भित्री भागतिर जान्छौँ त्यहाँ अत्यधिक चाप र ताप हुन्छ, अर्थात् प्रेसर र टेम्परेचर अत्यधिक बढ्दै जान्छ। पृथ्वीमा जुन हाम्रो वायुमण्डल छ, एटमोस्फियर छ, त्यसभन्दा लाखौँ लाख गुणा चाहिँ बढी चाप हुन्छ भने लगभग 22,000 24,000 डिग्री सेन्टिग्रेडभन्दा बढीको तापक्रम हुन्छ। त्यस्तो अति विशाल ताप र चाप भएको अवस्थामा कार्बन र हाइड्रोजन भएको मिथेनको ग्यासमा त्यो दुईवटा छुट्टिन्छन्, कार्बन र हाइड्रोजन एटमहरू दुईजना दुईटै छुट्टिन जान्छन् र त्यस बेला त्यो कार्बन अर्थात् डायमन्ड बन्न जान्छ त्यो हाई अत्यधिक प्रेसरले गर्दा। अनि त्यस्तो हुँदाखेरि त्यस बेला त्यो डायमन्डहरू भित्र सतहभित्र त्यसमा वर्षा भए जस्तो तरिकाले त्यहाँ झर्न थाल्छन्। त्यसै गरेर बृहस्पति ग्रहमा त आधी नै आउँछ, हुरी नै आउँछ भन्ने हुन्छ त्यो हिराहरूको चारैतिर बृहस्पतिहरूमा। बृहस्पति ग्रहमा त एक किसिमको ठुलो हुरी जस्तो आउँछ, तर यो साइक्लिक हुन्छ। जब चाहिँ सतहबाट अलि भित्र गएपछि आदि टेम्परेचर र प्रेसर, ताप र चाप बढ्न गएपछि हिराहरूको फर्मेसन हुन्छ मिथेन ग्यासबाट। अत्यधिक प्रेसरले गर्दा त्यो चाहिँ कार्बन हाइड्रोजन के अरे कार्बन एउटा हिरामा भन्छ। जस्तो पृथ्वीमा पहिले अहिले जुन हिराहरू छ त्यो हाम्रो रुख वनस्पतिहरू चाहिँ कार्बन नै पछि अत्यधिक दबावले गर्दाखेरि त्यो चाहिँ हिरामा परिणत भएको हो। त्यसै गरेर त्यहाँ पनि परिणत हुन्छ। अनि परिणत भएपछि त्यो वर्षा हुन्छ, तर त्यो फेरि बिस्तारै कोरमा पुगेपछि पुनः त्यो फेरि त्यो दुईवटा मिल्न जान्छ र कार्बन टुक्रिएर जान्छ, मिलेर अर्कोसँग मिल्न गएर त्यो हिराको हुन्छ र यो साइकल चलिरहन्छ। त्यसैले त्यहाँ चाहिँ हामी हिराको वर्षा भयो पनि भन्छौँ र कहीँ हिराको आँधी हुरी आयो पनि भन्छौँ। त्यति मात्र नभएर कतिपय उल्कापिण्डहरू छन्, त्यसमा पनि हिराहरू र मेटलहरू हुन्छ। कतिवटा चाहिँ सुनको पुरा खानी नै भएका टुक्राहरू पनि छन्, वायुमण्डलमा परिणत गरिरहेका हुन्छन्। ठुल्ठुलो हिराहरू भएको ग्रहहरू पनि त्यो हामी पाउन सक्छौँ। त्यसैले यो ब्रह्माण्डमा स्पेसली हाम्रो पृथ्वीको वरिपरि रहेका अन्य ग्रहहरू र हाम्रो सौर्यमण्डलहरूमा यो हिराको चाहिँ वर्षा हुने ग्रहहरू छन्। त्यो क्षणिक हो र टेम्परेचर र प्रेसरको बेला तिनीहरू देखिन्छन्, तर केही समयपछि फेरि तिनीहरू विलुप्त हुन्छन्, फेरि बन्छन्, फेरि विलुप्त हुन्छन्, त्यो निरन्तर चलिरहन्छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुनेछ।
Namaste, I am Vishnu Kohli. I am from Sri Padma Kohli Mukti Narayan Higher Secondary School. It lies in Doti. I want to ask a question. That question is, what was there before the Big Bang Theory and what is responsible behind the Big Bang Theory?
यो वास्तवमा के छ भने यो महाविस्फोटनमा जुन ब्रह्माण्ड आयो भन्ने हाम्रो सिद्धान्तहरू छ। अब त्यो के हो भने एकपल्ट जो हाम्रो ब्रह्माण्डमा अहिले बिग ब्याङभन्दा पहिले के थियो भन्ने कुरा अलि असान्दर्भिक हुन जान्छ, किनभने समय, अन्तरिक्ष र ऊर्जा ब्रह्माण्डमा समस्थित भएका तिनवटा महाशक्तिहरू त्यस बेला नै सृष्टि हुन गएको हो र त्यस बेला समय नै थिएन भने त्योभन्दा समयभन्दा पछाडि हामी गएर के थियो भन्ने कुरा अलि असान्दर्भिक हुन जान्छ। त्यसैले बिग ब्याङभन्दा पहिले के थियो भन्ने कुरा हाम्रो अहिलेसम्म भौतिक ज्ञानले, हाम्रो यो फिजिक्सको ज्ञानले त्यसलाई अलिक एक्सप्लेन गर्न सक्दैन। तर इन जेनरलमा हामी के भन्छौँ भने त्यहाँ विशालकाय एउटा ऊर्जाको समुद्र जस्तै थियो, त्यसमा जस्तो समुद्रमा वेभ आउँछ त्यस्तै वेभहरू आइराखेको थियो र त्यसमा कुनै फ्लक्चुएसनले गर्दा या फेज ट्रान्जिसन भन्छौँ। फेज ट्रान्जिसन भनेको अर्थात् त्यहाँ चाहिँ हाम्रो न्युक्लियर फोर्सहरू छुट्टिने कुराहरू हुन जान्छ। त्यस्तो भएपछि त्यसमा एउटा ऱ्यापिड एक्सपेन्सन, महाकाय प्रसारण हुन्छ, यति तीव्र प्रसारण हुन्छ कि एक्सपोन्सियली यति तीव्र प्रसारण हुन्छ कि केही क्षणमा अर्थात् केही सेकेन्डभित्रै त्यसमा विशाल प्रसारण भएर यो ब्रह्माण्डको सृष्टि हुन जान्छ र अचानक त्यसमा भएको त्यो जति पनि ऊर्जा थियो त्यो ऊर्जा पदार्थ र तापमा रूपान्तरण हुन जान्छ र त्यसले गर्दा त्यस बेला हाम्रो महाविस्फोटन भन्छौँ। त्यही घटनालाई जब त्यो ऊर्जा पदार्थ र तापमा परिणत हुन्छ त्यो क्षणलाई हामी महाविस्फोटन अथवा बिग ब्याङ भन्छौँ। र त्यस बेला त्यो अतीव डेन्स ब्रह्माण्ड पदार्थ सहितको ब्रह्माण्ड हुन्छ र बिस्तारै बिस्तारै त्यसमा चाहिँ अरू ग्यालेक्सीहरू यो स्टारहरू बन्दै जान्छन् र अहिलेको यो ब्रह्माण्डमा बिस्तार प्रसारण हुँदै इभल्भ हुन्छ र अहिलेसम्म पनि प्रसारण भइरहेको छ। ब्रह्माण्ड त्यसरी बनेको र पहिले कसरी बन्यो भन्ने कुराहरूमा अहिले पनि हाम्रो भौतिकशास्त्रका नियमहरू चाहिँ ले व्याख्या गर्न सक्दैन अथवा त्यो बिग ब्याङले भौतिकशास्त्रका नियमहरूलाई उल्लङ्घनीय, अति उल्लङ्घनीय गर्न सक्दैन पनि हामी भन्न सक्दछौँ। तर के छ भने यो त्यसमा पनि विभिन्न सिद्धान्तहरू छन्, जस्तो कि यो ब्रह्माण्ड त्यस बेला कुनै ऊर्जा केही थिएन कि बरु एउटा के हाम्रो यो दोलक ब्रह्माण्ड अर्थात् यो ब्रह्माण्डमा महाविस्फोटन हुन्छ, ग्रहहरू ताराहरू बन्छन्, फेरि यसमा प्रसारण हुन्छ र त्यसपछि फेरि यसमा महासङ्कुचन, महाविस्फोटन जस्तै महासङ्कुचन हुन्छ, त्यहाँ भएका पदार्थहरू फेरि खुम्चिँदै खुम्चिँदै एउटा बिन्दुमा आइपुग्छन्, पुनः त्यसमा बिग ब्याङ हुन्छ र फेरि ब्रह्माण्डको सृष्टि हुन्छ, फेरि खुम्चिएर जान्छ। यो चाहिँ यसलाई भन्छौँ, यसलाई चाहिँ दोलक ब्रह्माण्ड या यो चाहिँ चलिरहने ब्रह्माण्ड भन्छौँ। जसरी हाम्रो समय घुमिरहन्छ त्यस्तै गरेर यो चाहिँ पृथ्वी के अरे ब्रह्माण्डको सृष्टि हुने, विनाश हुने, फेरि सृष्टि हुने, फेरि विनाश हुने, यो चाहिँ प्रक्रिया निरन्तर चलिरहन्छ भन्ने कुराहरू पनि हाम्रो छ। त अद्यपि सुरुमा ब्रह्माण्ड कसरी आयो भन्ने कुरा त्यहाँ पनि अनुत्तरित हुन्छ। त्यसै गरेर हाम्रो मल्टिभर्सको कुराहरू पनि छ, अर्थात् बहु ब्रह्माण्ड, हाम्रा यस्ता ब्रह्माण्डहरू असङ्ख्य छन् र यस्ता ब्रह्माण्डहरूमा फ्लक्चुएसन भइरहन्छ, यसमा प्रसारण भइरहन्छ, जसले गर्दा यो ब्रह्माण्डहरू बन्ने बिग्रिने, बन्ने विनाश हुने, ब्रह्माण्डको जन्म हुने मृत्यु हुने निरन्तर रूपमा चलिरहन्छ भन्ने कुराहरू पनि हाम्रो सिद्धान्त छ। तथापि हामीले फेरि एउटा प्रश्न आउँछ, यो सबै ब्रह्माण्डको सृष्टिभन्दा पहिले मल्टी युनिभर्स भयो भने त्यो बेला पहिले के थियो भन्यो भने त्यसलाई स्पष्ट रूपमा भौतिक शास्त्रका नियमहरूले, जसरी हामीले बिग ब्याङको सिद्धान्तहरूलाई अरूलाई हामीले भौतिक शास्त्रका समीकरणमा राखेर परीक्षण गर्न सक्छौँ, तर त्यो चाहिँ हामी गर्न सक्दैनौँ। त्यसैले यद्यपि पनि हामीले यो ब्रह्माण्ड, यो पुरा होल ब्रह्माण्डको सृष्टि हुनुभन्दा पूर्व के थियो भन्ने कुरा त्यति हामीले व्याख्या पनि गर्न सक्दैनौँ र त्योभन्दा पहिलेको समयमा हामी जान पनि सक्दैनौँ, किनभने महाविस्फोटनको समयमा नै यो चाहिँ समयको सृष्टि भएको थियो।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि विज्ञानका यस्तै रोचक तथ्यहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तुता शिक्षा लगायत सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।